यो चाहिँ बुढा नीलकण्ठ मन्दिरको पूर्वपट्टिको गेट हो। अनि आज चाहिँ बुधबारको दिन हो कि 19 गते, आज पूर्णिमाको दिन। तर यहाँ चाहिँ अस्ति शनिबार हरिबोधिनी एकादशीको दिन चाहिँ ठुलो भिड हुन्छ, त्यो दिन पानी पर्यो है। अनि म आइनँ, आज आएँ। स्टिल मेलाहरू त स्टिल छ है यहाँ। यहाँनिर यो खुवा बेच्नेहरू यो साइडमा छ है, कपडाहरू बेच्नेहरू है। अझ स्टिल भिड छ जस्तो छ। यता आज चाहिँ 19 गते पूर्णिमाको दिन हो कि, अनि कपडा मेला लाग्छ यता चाहिँ। कपडाहरू जाडो महिनाको कपडाहरू सबै सबै ओढ्ने ओछ्याउनेदेखि लिएर माथि भित्र चाहिँ यज्ञ पनि हुँदैछ है, पुराण भनौँ न। यो पूर्वपट्टिको गेट हो। खासै मान्छेहरू चाहिँ तल्लोपट्टिको गेट, दक्षिणको गेटबाट छिर्छन्। हामी चाहिँ छिर्दैछौँ पूर्वपट्टिको गेटबाट।
हाम्रो यस नम्बर 5 बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय आकाश धितालज्यूको आगमन भएको छ।
नारायण नारायण
उहाँलाई हामी जोरदार तालीले सम्मान गरौँ। त्यस्तै गरेर बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय राजेन्द्र श्रेष्ठज्यूको पनि आगमन भएको छ।
नारायण नारायण। यहाँ छेउछेउमा चाहिँ यसरी माग्नेहरू पनि बस्नु भएको छ।
उहाँलाई पनि हामी जोरदार ताली मञ्चमा सम्मान गर्छौँ र उहाँलाई सम्मान गरिदिनु हुन म आदरणीय गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु। हरे नमः।
नारायण नारायण।
कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, बुढानीलकण्ठ भगवानको, सप्ताह ज्ञान महायज्ञको जय जय श्री राधे श्याम।
यहाँनिर चाहिँ पुरा भगवत गीता पुराण भइरहेछ है एक हप्ते। यहाँ टिका लगाइदिनेहरू सबै टिका लगाइदिने बाजेहरू बसिरहेछन्।
आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हरे नमः। कृष्णचन्द्र भगवानको।
आज नि पुरा भिड छ, लाइन पो रहेछ त हौ। यसो दर्शन गर्नुमै भनेको त आज पनि एकदम राम्रो अरे नि त पूर्णिमाको दिन।
उहाँहरूलाई रामनामी र रुद्राक्ष मालाले हामी सम्मान गर्दैछौँ।
लक्ष्मी नारायणको आज पूजा गर्नु अरे क्या पूर्णिमाको दिन।
श्री आकाश धितालज्यू र श्री राजेन्द्र श्रेष्ठज्यू।
आज नि लास्टै भिड रहेछ। ल ए एक राउन्ड लाएर बाहिरैदेखि अब गर्नु पर्ला।
त्यस्तै गरेर हाम्रा बुढानीलकण्ठ माराथन व्यवस्थापन समितिका अध्यक्ष आदरणीय समाजसेवी आदरणीय व्यक्तित्व श्री इन्द्रबहादुर थापाज्यूको पनि यहाँ मञ्चमा आगमन भएको छ।
अस्ति नै त झन् यति भिड हुन्छ होइन, हरिबोधिनी एकादशीको दिन त राति नै आएर लाइन बस्छन्।
उहाँलाई पनि हामी जोरदार तालीले सम्मान गरौँ। कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, नीलकण्ठ भगवानको जय जय श्री राधे श्याम।
ल ए यहाँ लाइन हेर्नु त, लाइन लाइन लामो लाइन रहेछ लामो।
सम्मान गरौँ। अब म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय श्री आकाश धितालज्यूलाई सम्मानको लागि हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ यसो बाहिर बाहिर खिचौँ न। आज पूर्णिमाको दिन पनि लामो लाइन रहेछ।
कृष्णचन्द्र भगवानको।
आज 5 दिन भइसक्यो क्या। सरस्वती मातालाई खोइ, सरस्वती मातालाई
आदरणीय बुढानीलकण्ठ नगरपालिकाका नगरपालिका वडा नम्बर 2 का वडाध्यक्षको लागि हार्दिक अनुरोध गर्दछु।
सरस्वती माताजीलाई
उहाँलाई हामी जोरदार ताली। कृष्णचन्द्र भगवानको,
निक्ले है हजुर। ए कस्तो भिड आज पूर्णिमाको दिन पनि।
लक्ष्मी नारायण भगवानको जय जय श्री राम।
यहाँदेखि हेर्नु पर्यो, उताबाट पनि देख्छ ल लाइन। अब भित्र आज लाइन बसेर छिर्न नसकिने रहेछ। म त यति भिड हुन्न होला, आज 5 दिन भइसक्यो भनेर आएको। ए हेर्नु त, अस्ति हरिबोधिनी एकादशीमा कति दिन थियो। यहाँ गणेश भगवान् हो, गणेश भगवान्को पनि पुरा भिड रहेछ। किनकि अरू सबै भगवान्को पूजा गर्नु अगाडि गणेश भगवान्को दर्शन गर्नु भनिन्छ नि त। पक्रिनु ल, यहाँ म गणेशजीलाई फुल दिएर आउँछु।
यहाँ हेर, लाइन छ।
म होइन, यहाँबाट उता आउँछ है।
हरिबोधिनी एकादशीको दिनको आज 5 दिनमा पनि यस्तो भिड छ। आज पूर्णिमाको दिन आज चाहिँ एकदम ठुलो फुलमुन कस्तो अरे भने एकदम नजिक, पृथ्वीको नजिक आउने अरे, एकदम नजिक। यस्तो भिड छ आज। आयो त्यति भिड छैन होला भनेर आएको त पुरै भिड रहेछ आज पनि। 5 दिन पछाडि पनि है,
समादरणीय भक्तजनहरू, अब पोखराबाट आउनुभएकी दैवी शक्ति प्राप्त
एकादशीको 5 दिन पछाडि पनि कस्तो भिड रहेछ यहाँ। यताबाट एक सर्ट क्लिप लिऊँ न।
श्री शिवानी अधिकारीको मुखारविन्दबाट हामीले शिवमानस स्तोत्र पाठ पारायण श्रवण गरौँ। त्यसपछि हामी भजन श्रवण गरौँ। भजन श्रवण पश्चात आदरणीय गुरुदेवको मुखारविन्दबाट हामी पाठ पारायण र कथा प्रवचन श्रवण गर्नेछौँ।
यहाँदेखि नारायण भगवानको भिडियो खिचौँ। आज चाहिँ लक्ष्मी नारायणको पूजा गर्नु अरे नि त।
हरे नमः। कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, नीलकण्ठ भगवानको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको जय जय श्री राधे श्याम।
जय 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 जय
हामी शिवानी अधिकारी।
जय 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 जय। ल नारायण भगवानको दर्शन गर्नु होला हजुरहरू पनि आज पूर्णिमाको दिन। क्या भिड रहेछ आज नि है। म त आज भिड हुँदैन भनेको त पुरा लाइन, भित्रबाट दर्शनै गर्न पाएन। भोलि पर्सि आएर गरौँला, म त जहिले गर्छु यहीँ हो। मानिसहरूको भिड। यहाँभित्र चाहिँ लक्ष्मी मन्दिर, राधाकृष्ण मन्दिरहरू थियो, अहिले चाहिँ बनाइँदै रहेछ क्या। नभए यहाँभित्र चाहिँ यसो के के पनि गर्छन् है,
भगवान नारायणको आशीर्वाद सदा सर्वदा नानीलाई प्राप्त भइरहोस् भन्ने कामना गर्दछौँ।
बिहेहरू पनि गर्छन्। सानो ठाउँ खाली छ नि त,
कृष्णचन्द्र भगवानको जय जय श्री राधे श्याम।
समाधान धर्मकर्मी श्रद्धालु भक्तजनहरू, जय श्री राधे श्याम। हरे हे गणेश तिम्रै शरण।
भिड छ आज।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए भोला भेट्नै लाग्यो बेला।
घाम कस्तो लागेको।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए भोला भेट्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए भोला भेट्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए भोला भेट्नै लाग्यो बेला। अरे दर्शन दिए भोला भेट्नै लाग्यो बेला। अरे दर्शन दिए भोला भेट्नै लाग्यो बेला। जय बोले शिव शङ्कर भगवानको, बुढा नीलकण्ठ भगवानको, लक्ष्मीनारायण भगवानको, वैदिक सत्य सनातन धर्मको। अत्यन्तै राम्रो नृत्य गर्ने हाम्रा साना साना बाबु धापासी 6बाट बुद्धलक्ष्मी श्रेष्ठज्यूले 1005 रुपियाँ प्रदान गर्नुभएको छ।
ल अब नारायण भगवानको जय। अब निक्लेको हामी आलु किन्न आएको, दर्शन गरौँ भनेर।
त्यस्तै गरेर तपन काठमाडौँबाट हुनुहुन्छ विपिन श्रेष्ठज्यूले अमेरिका निवासी बन्नुभएको छ, 505 रुपियाँ दिनुभएको छ। जोरपाटी काठमाडौँबाट हुनुहुन्छ दुर्गा कुमारीले, उहाँले 500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरेर यहाँ दान दिने दाताहरूमध्ये महिला जागरण।
हामी मन्दिरको दर्शन गरेर है, अब भित्रदेखि दर्शन गर्नु त पाएन, कस्तो भिड रहेछ।
हामीलाई गुरुलक्ष्मी श्रेष्ठ हुनुहुन्छ,
अब पुदिना यहाँ आलुहरू लिनु परेको क्या, आलु प्याज यहाँ नयाँ आलु हेर्नु न कस्तो महँगो, रातो आलु 220 रुपियाँ धापे, 240, यता 230 सेतो नयाँ आलु धापेको 230।
धापासीबाट आएर 1005 प्रदान गर्नुभएको छ। सज्जन प्रेम जसले 1000 भन्दा माथि प्रदान गर्नुभएको छ। हजुरहरूले कृपया मञ्चमा आएर सज्जन हातबाट टिका प्रसाद ग्रहण गर्नुहोला। उहाँले 1005 प्रदान गर्नुभएको।
आलु प्याज लिन आएको, यसरी आलु छान्दैछु।
त्यसै गरी हामीलाई विपिन श्रेष्ठ हुनुहुन्छ, कपनबाट आएर 505 प्रदान गर्नुभएको छ भने त्यस्तै गरेर हामीलाई गीता केसी हुनुहुन्छ, टिकटबाट आएर 510 प्रदान गर्नुभएको छ।
बाफ्रे आज कस्तो भिड हो, पुर्णे भएर क्या आज लक्ष्मीनारायणको पूजा गर्छ अरे नि त आज, त्यो भएर अरे।
त्यसै गरेर दुर्गा कुमारी जोरपाटीदेखिबाट आएर 500 प्रदान गर्नुभएको छ भने त्यस्तै गरेर हामीलाई यस यज्ञको सफलताको कामना गर्दै हामीलाई सीता देवी रौनियार हुनुहुन्छ जो पनि हामी उच्च सम्मान व्यक्त गर्दछौँ।
पुराण त स्टिल छ, अझै 2 दिन हुन्छ होला पुराणको। यसरी हामी चाहिँ नयाँ आलु छान्दैछौँ। यो चाहिँ बिग्रेको रहेछ। ल
त्यसै गरेर हामीलाई समृद्धि सम्राट कमलमान कार्की जोरपाटीबाट आएर 505 प्रदान गर्नुभएको छ।
भयो, अब उता लुगाहरू खिच्नु बरु। ल सबै लुगा।
उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्दछौँ। त्यसै गरेर हामीलाई श्री महिला जागरण विकास समिति हुनुहुन्छ मुनाफा 7 11, उहाँहरूले यस यज्ञको सफलताको कामना गर्दै 5105 प्रदान गर्नुभएको छ। उहाँप्रति पनि हामी उच्च सम्मान व्यक्त गर्दछौँ। र महिला जागरण विकास समिति हामी उन्नति प्रगतिको कामना गर्दछौँ। त्यसै कारण हामीलाई यहाँ अनिता श्रेष्ठ हुनुहुन्छ, हेटौँडाबाट आएर 500 प्रदान गर्नुभएको छ भने त्यसै गरेर हामीलाई यज्ञको सफलताको कामना गर्दै यहाँ रिया।
आज चाहिँ ल 5 नोभेम्बरको, नोभेम्बर 5 तारिक हेर्नु न मुन चाहिँ सबै क्लाउड बादलै बादलले छेकेर। आजको मुन चाहिँ सबभन्दा ठुलो हुन्छ अरे नि त, पृथ्वीदेखि नजिकको। अनि यो चाहिँ अस्ति शनिबार हरिबोधिनी एकादशी, एकादशीको आज पूर्णिमा है। यस्तो आज अघि साँझमा त उता मन्दिरमा गएको, त्यहाँ त छिर्नै नसकेर हामीले भिडियो पनि बनाएनौँ, फर्केर आयौँ। माथिल्लोपट्टि मेला, उता पारिपट्टि मेला है, मान्छे यति धेरै यति धेरै, एकछिनै म चाहिँ फर्किहालेँ, भिडियो पनि बनाइनँ मान्छे देखेर क्या। मान्छे धेरै देख्यो भने त सासै थुन्छ कि के हो भिडमा त। होइन मुनको त मजाले खिचौँ भनेको छैन, मुनै माथि। आज त साह्रै ठुलो मुन लाग्ने अरे नि त, पृथ्वीदेखि सबभन्दा नजिक हुने आज मुन। बादलभित्र मुन त उता तारेभिर हो, माथि माथि बत्ती बलिरहेको छ। ल आजसम्म चाहिँ यहाँ मेला छ है। हिजो त यति भिड थियो यति भिड थियो, हिजो साँझ साँझमा आएको, दिनमा त हतार भएर म घर गइहालेँ। साँझ साँझमा आएको त छिर्न नसकेको नि त। कपडाहरू हेर त, जाडोमा ठाउँ ज्याकेटहरू, ए खै यो साइडमा च्यादरहरू पो तन्नाहरू। हेलो भाइ, कहाँदेखि आउनुभएको? 500को दुईटा बेडसिट होइन? आज लास्ट है यहाँ। जिन्स प्यान्ट 550, ट्राउजर 550। होइन त्यहाँ बोलेको नि। ए मेला आज लास्ट, टन्नै टन्नै। ए त ऊ पल्लोपट्टि चाहिँ ऊ पनि रहेछ हौ, भाँडाकुँडा पनि देखिरहेको थिएँ। ओके, पर्दाहरू रहेछ यहाँ, रेडिमेडै हो क्या हो। यहाँनिर सबै काठको सामानहरू रहेछ। मेला आजदेखि आज लास्ट, शनिबार लास्ट हो। ए म त आज उठ्छ होला भनेर, शनिबार पो लास्ट अरे त।
आयो फाइबरको सिरक, ब्ल्याङ्केट, फाइबरको तकिया, कपासको तकिया लानु।
जाडो महिना आउन लागेछ। यो मन्दिरको उत्तरपट्टिको गेट, यसो दर्शन गरेर मान्छेहरू निस्किन्छन् यताबाट।
उत्तरपट्टिको गेट हो मन्दिरको, उत्तरपट्टिको गेट। ल यहाँभित्र मेला, यहाँ पनि कपडाहरूकै मेला। 750 अरे जुत्ताहरू। अझ भिडै छ मेलामा त। हिजो त पस्न नसकेर ब्ल्याङ्केटहरू, बेडसिटहरू, बेडसिट त राम्रो रङको देखेँ त। फाइबरको सिरकहरू, टोपी 500मा दुईवटा अरे।
के भन्छ
सेल यहाँ वा लेडिजले लाउने कानको क्लिप, चिम्टीहरू 550मा के के रहेछ यहाँ। जाडोको अब चिसो लाग्न थाल्यो नि त काठमाडौँमा। अनि प्रायः प्रायः सबै यहाँनिर चाहिँ इलेक्ट्रिक सामानहरू रहेछ, स्पिकरहरू क्या। बुढानीलकण्ठमा एकादशीदेखि, हरिबोधिनी एकादशीदेखि क्या उहिले त अनि गाउँ गाउँको यति आउने, उहिले बुढानीलकण्ठ यति धेरै विकास नहुँदा मन्दिरले गर्दा सबै सबै आउने नि यहाँ। शनिबारसम्म अरे। त्यो मान्छे त छैन त अहिले, म त हेर्दै रिङ्गटा चल्छ, सक्दिनँ। ए हिजो त नि यहाँ भरिएर केही पनि थिएन अरे, हामी त छिर्नै सकेनौँ नि त्यसो साँझ साँझतिर आउँ भनेर आएको, नसकेर फर्केर गएको। सिनेरी हेर्नु न कस्तो दामी देखेको है, पहाड जङ्गल। बुढानीलकण्ठ त अनि यस्तो राम्रो छ नि त, सफा भनौँ न, अब पानीहरू नजम्ने, सत्त बगेर तलै जाने, हावापानी नि यस्तो राम्रो क्लियर, एकदम प्रदूषण रहित छ बुढानीलकण्ठ।
म फलामकै पो खोज्दै थिएँ नि त।
ए यो उतापट्टि पनि छ, पल्लोपट्टि पनि देखिरहेको थिएँ मैले यहाँ फलामको सामानहरू, हामीले पोहोरै किनेको।
ए के किन्नु?
यस्तो ऊ खन्ने अनि परार कहिले यो रोटी पकाउने, ए टुङटुङे पनि किनेर लगेको।
ए
यो फाइबरको चाहिँ कसरी रहेछ हेरौँ त,
कुन हो फाइबर?
फाइबर त छैन। यो के को हो सिरक ओढ्ने ब्ल्याङ्केट?
यो त्यो 3000मा दुईटा आन्टी।
मैले उता बानेश्वरको त कस्तो सस्तो होलसेल हेरिरहेको। यस्तो यो कसरी हो? सागहरू के केहरू तारेर राख्ने?
मुनि चाहिँ छैन त अन्त। मुनि चाहिँ हुनुपर्ने नि दुलो यस्तोमा त। कि छ?
छैन,
अझै तान्नुपर्ने
यसो दुलो छैन त मुनि।
ए होइन।
यो चाहिँ कति अरे? 100 रुपियाँ। साग के के धोएर के पानी तार्ने। ल यो एउटा लक्सी प्लास्टिकमा हालिदिनु, साग तार्ने पानी तार्ने। मेलादेखि चाहिँ अब निक्लेको हामी, अब मन्दिर फेरि भगवान्को गएर एकताल देखाउँला हजुरहरूलाई होइन। अरू बेला पनि पछि पछि धेरै पर्यटकहरू आउँछन् क्या, साउथकोहरू धेरै आउँछन्, एकदम धेरै साउथकोहरू आउँछन्। अनि बुढानीलकण्ठलाई चाहिँ एकदम बुद्धिस्टहरूले पनि मान्छन् क्या, बुद्धिस्टहरू पनि एकदम आउँछन् यहाँ। हिजो त दिनमै कस्तो भिड थियो, साँझमा त छिर्न नसकेर हामी फर्केको। आमामा खुद्रा पैसाहरू गन्दैछौँ मन्दिरको भेटी। ए गनेको चाहिँ भिडियो खिचौँ न। यहाँनिर हेर्नु न मन्दिरको भेटी गनेको, 5-5को नोट 10-10को नोट यताबाट हेर्नु है देखाउँ है। मन्दिरमा आएको चढाएको पैसाहरू, चेन्ज पैसाहरू हेर्नु त, सबै बच्चा बच्चा पुरैदेखि लिएर अरू अरू सबै डालो डालोमा गन्दै हुनुहुन्छ।
यताबाट खिचेर देखाइदिउँ। यो चाहिँ यहाँनिर तुलसीको ऊ छ क्या, मठ छ होइन। यहाँ चाहिँ पुरा पूजा गरिन्छ। हिजो चाहिँ यहाँ कति त यो भुइँमा भिड, अस्ति एकादशीको दिन त कुरै नगरौँ, हरिबोधिनी एकादशीको दिन त होइन। अन्त यहाँ घन्टी बजाउनुहोस् त। हिजो त यहीँ त हिजो छिर्न नसकेको पूर्णिमाको दिन। हिजो नि एकदम यहाँदेखि अब एकदम राम्रो दर्शन गराउनु पर्यो। यहाँनिर चाहिँ अनि भिड चाहिँ कहिले पनि सकिँदैन क्या। विष्णु भगवान, नारायण भगवान, नारायण भगवानको ल नारायण भगवान चाहिँ यसरी पानीमाथि तैरिरहनु भएको छ, फ्लोटेड। हिजो यहाँ गणेशजीमा नि यस्तो भिड है, आज नि लाइन त रहेछ। हामी माथिल्लो साइडबाट आयौँ कि लाइन आज नि लाइन चाहिँ आज नि रहेछ है निकै नै ऊ परसम्म। ल हिजो त यहाँ कम्ता भिड थिएन है, छेउमै उभिन नि कस्तो गाह्रो। मजाले दर्शन गर्नुहोस्।